फुटबलमा केही क्षण यस्ता हुन्छन् जसले केवल एउटा खेलको अन्त्य गर्दैनन्, एउटा युगको पनि अन्त्य गरिदिन्छन्। स्पेनसँग 1-0को हारपछि पोर्चुगल विश्वकप 2026बाट बाहिरियो। अन्तिम सिटी बज्नासाथ एउटा अनुहार सबैभन्दा धेरै खोजियो, क्रिस्टियानो रोनाल्डो। सायद यो उनको अन्तिम विश्वकप थियो। हारको पीडा थियो, सपना अधुरो रह्यो, तर एउटा प्रश्न अझै बाँकी छ। के रोनाल्डोको करियरलाई केवल विश्वकपको ट्रफीले मात्रै मापन गर्न सकिन्छ? आज हामी कुरा गर्नेछौँ एउटा यस्तो बालकको जसले गरिबी, अभाव, आँसु र सङ्घर्षलाई हराउँदै विश्व फुटबलको इतिहास नै बदलिदियो। सन् 1985, पोर्चुगलको सानो टापु मेडेरामा एउटा सामान्य परिवारमा जन्मिए क्रिस्टियानो रोनाल्डो डोस सान्तोस आइभेइरो। उनका बुबा नगरपालिकाका मालीको रूपमा काम गर्थे र स्थानीय क्लबमा किटम्यान पनि थिए। आमा अरूको घरमा खाना पकाउने र सरसफाइ गर्ने काम गर्थिन्। घरमा आर्थिक अवस्था निकै कमजोर थियो। परिवार पाँचजनाको थियो। एउटा सानो कोठामा सबैजना बस्नुपर्ने अवस्था थियो। कहिलेकाहीँ पेटभर खाना पनि नहुने दिन आउँथ्यो। तर एउटा कुरा कहिल्यै कम भएन, रोनाल्डोको सपना। सानैदेखि उनलाई फुटबल बाहेक केही मन पर्दैनथ्यो। विद्यालयमा पनि पढाइभन्दा बढी ध्यान फुटबलमा हुन्थ्यो। साथीहरू घर फर्किँदा उनी अझै मैदानमै हुन्थे। धेरैले भने, यो केटाले केही गर्न सक्दैन। तर उनी सुन्दै सुन्दैनथे, किनकि उनको लक्ष्य अरूको कुरा सुन्नु होइन, आफ्नो सपना पूरा गर्नु थियो। 12 वर्ष पुग्दा उनले जीवनकै सबैभन्दा कठिन निर्णय लिए। मेडेरा छोडेर राजधानी लिस्बन पुगे। त्यो उमेरमा परिवारबाट टाढा बस्नु सजिलो थिएन। आमालाई सम्झिएर रातभर रोएका दिन पनि थिए। एक्लोपन, नयाँ ठाउँ, नयाँ वातावरण। तर उनले हार मानेनन्, किनकि उनी जान्दथे, महान सपना पूरा गर्न ठूलो त्याग गर्नै पर्छ। 15 वर्षको उमेरमा अर्को ठूलो सङ्कट आयो। डाक्टरहरूले उनको मुटुमा समस्या रहेको बताए। फुटबल करियर नै समाप्त हुन सक्ने डर थियो। उनको मुटुको शल्यक्रिया गरियो। धेरै खेलाडी त्यहीँ रोकिए, तर रोनाल्डो केही दिनमै फेरि मैदानमा फर्किए। यही थियो उनको मानसिक शक्ति। स्पोर्टिङ लिस्बनबाट उत्कृष्ट प्रदर्शन गरेपछि उनको प्रतिभाको सबैको ध्यान खिच्यो। सन् 2003मा म्यान्चेस्टर युनाइटेडका महान प्रशिक्षक सर एलेक्स फर्गुसनले उनलाई क्लबमा भित्राए। त्यहीँबाट सुरु भयो एउटा नयाँ अध्याय। त्यसपछि उनले पछाडि फर्केर कहिल्यै हेर्नु परेन। म्यान्चेस्टर युनाइटेड, रियल म्याड्रिड, युभेन्टस, फेरि म्यान्चेस्टर अनि अल नासर। हरेक क्लबमा उनले इतिहास लेखे। पाँच पटक बालोन डिओर, पाँच पटक च्याम्पियन्स लिग, युरो 2016को उपाधि, युएफए नेसन्स लिगको उपाधि, पुरुष अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल, फुटबल इतिहासका सर्वाधिक गोलकर्ता, 900 भन्दा बढी करियर गोल, अनगिन्ती व्यक्तिगत र टोलीगत उपलब्धि। तर एउटा सपना अधुरै रह्यो। यति धेरै सफलता पाए पनि एउटा उपाधि भने कहिल्यै हात लागेन, फिफा विश्वकप। 2006देखि 2022 र अन्तिम पटक 2026। हरेक पटक सपना देखियो, हरेक पटक प्रयास गरियो, तर विश्वकप ट्रफी भने उनको हातमा कहिल्यै आएन। स्पेन विरुद्धको अन्तिम 16 पोर्चुगलले अन्तिमसम्म सङ्घर्ष गर्यो। रोनाल्डोले पनि आफ्नो सम्पूर्ण शक्ति लगाए, तर अन्तिम मिनेटमा आएको एक गोलले सबै सपना समाप्त गरिदियो। अन्तिम सिटी बज्यो, रोनाल्डो केही क्षण मैदानमै उभिए। उनको अनुहारमा हारको पीडा स्पष्ट देखिन्थ्यो। सायद उनले बुझिसकेका थिए, यो विश्वकपसँगको विदाई हो। रोनाल्डो केवल महान फुटबलर होइनन्, उनी एउटा सन्देश हुन्। गरिब परिवारबाट जन्मिए पनि सपना ठूलो देख्न सकिन्छ। असफलता आए पनि फेरि उठ्न सकिन्छ। प्रतिभाभन्दा ठूलो कुरा मेहनत हुन्छ र सफलता कहिल्यै संयोगले आउँदैन। सायद रोनाल्डोले विश्वकप जितेनन्, तर उनले करोडौँ मानिसको मन जिते। उनले ट्रफीभन्दा ठूलो कुरा छोडेर जाँदैछन्, प्रेरणा। अब मैदानमा उनी कति समय खेल्नेछन् भन्ने भविष्यले बताउनेछ, तर एउटा कुरा निश्चित छ, क्रिस्टियानो रोनाल्डोको नाम फुटबल इतिहासमा सधैँ स्वर्ण अक्षरमा लेखिनेछ। यदि तपाईँ पनि रोनाल्डोको सङ्घर्ष र समर्पणलाई सम्मान गर्नुहुन्छ भने यो भिडियो लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।